रानीको छोरा
ओइ
खेल्छस् मैले तँलाई हाले, खेल्छस् मैले तँलाई हाले, को त मैले यसलाई हात हाल्नु कसलाई हात हाल्नु पऱ्यो?
कसलाई हात हाले?
मैले केही भनेको छैन दाइ, सरी भन्नुहोस् दाइ।
छुर्पी नलगा मुजी, तिमीहरू चिन्दा लाइन ल्याएर खेल्छु मुजी म।
मैले त अब दाइ दाइ लाउनु यो मेरो नम्बर फोन आउँछ चौध होइन दाइ, 14 होइन दाइ, लास्ट टाइम तपाईँको
त्यो लकमा हाले सधैँ माथिको खोजी खोजी मारिदिन्छु मुजी। फेरि विचार गर, यो मुजी गोब्रो बोकेर मुजी 50-60 हजार गोब्रो बोकेर बेलाको गोब्रो बोकेर म चाहिँ फुट्न नलाऊ।
त्यो केही भनेको छैन दाइ तपाईँलाई हामीले।
यो दम्बन नदेखाऊ, मर्छ मुजी।
अनि बाटैमा पिँड दिने, कति घमण्ड, पैसाको घमण्ड, पावरको घमण्ड, यही अन्त्य गर्न भनेर अहिले आएर नयाँ हामीले सरकार बनाउन खोजेको हो र नयाँलाई साथ दिएको हो।
होइन, रवि लामिछानेको अथवा बालेनको सरकार आउन बित्तिकै दुर्घटना उदार।
हस्, धन्यवाद।
तपाईँले देख्नुभयो कि भएन, एउटा भिडियो भाइरल भइरहेको छ यति बेला, कार चालकले पछाडि फर्केर दौडेर आएर भ्लगरहरूलाई, दुईवटा बाइक चालकलाई ड्याङ्की ड्याङ कुटेको। यो कार चालकको दादागिरी तपाईँलाई कस्तो लाग्यो? यो सही हो या गलत हो? ठ्याक्कै भन्नुहोस्।
एकदम नै गलत हो। कसैले पनि कार चढी भनेर सानो साधन चढ्नेलाई हेप्न पाइँदैन। कार सबैको हुन्छ, तर कार चढी भनेर अहमता र घमण्ड गर्नु हुँदैन। बाइक चढ्ने नि मान्छे हो, कार चढ्ने नि मान्छे हो। कसैसँग पुँजी धेरै होला कार चढेर हिँड्छन्, कसैसँग पुँजी कम होला साइकल चढ्छन्। के साइकल चढ्ने मान्छेलाई हामी गोद्दै हिँड्ने? त्यो चाहिँ एकदम असभ्य मान्छेले गर्ने चर्तीकला हो।
त्यो भिडियोमा हेर्दाखेरि नि सुरुमा कार चालककै गल्ती छ, रङ साइडबाट ओभरटेक गरेको छ, तर पनि आफै ओर्लेर मुक्कै मुक्का हान्छ।
हजुर, त्यो बलको घमण्ड, पैसाको घमण्ड र पावरको घमण्ड हो त्यो। घमण्डलाई नि अब पुलिस प्रशासनले चिसो छिडीमा बस्दा त्यो घमण्ड चकनाचुर भएर जान्छ।
ती युवाहरूलाई मान्छेले कमेन्टमा यी नामर्द भुस्तिगिरी भनेका छन् क्या, कि नामर्द उनले पनि हान्नु पर्ने थियो प्रतिकार स्वरूप।
हेर्नुहोस्, आइलाग्नेलाई जाइलाग्नुपर्छ, तर उहाँहरू एकदम बुद्धिजीवी जस्तो लाग्यो जुन भ्लगरहरू हिँड्नु भएको छ, एकदम बुद्धिजीवी, नामर्द होइन।
बुद्धिजीवी कि नामर्द?
उहाँहरूले बुद्धि पुर्याएर कानुनलाई हातमा लिनु हुँदैन भनेर नि कानुनलाई सुम्पिदिनु भयो। उहाँहरू जस्तो बुद्धिमान मैले चाहिँ देखिनँ। नामर्द हो, हान्न त सकिन्थ्यो नि, दुई दुईजना हुनुहुन्थ्यो, कार चालक एकजना थियो, तर उहाँहरूले कानुनलाई हातमा नलिकन कानुनलाई सुम्पिदिनु भयो।
तर एउटालाई मात्र होइन क्या, एउटालाई मुक्कै मुक्काले कुटेपछि अनि फोहोर फोहोर बोल्दै अपशब्द बोलेपछि, अपमानित शब्द बोलेपछि अर्को व्यक्तिले भिडियो गरेर बसिरहेको छ त्यहाँ, उसले पनि त कमसेकम छेक्नु पर्थ्यो भन्ने आलोचना भइरहेको छ क्या यहाँ।
हेर्नु, त्यो त अब उहाँहरूको कामै भिडियो बनाउने रहेछ, भ्लगर भनेकै भिडियो बनाउने होइन।
ए भ्लगर
भिडियो बनाउने क्रममा कसले हानेको छ सत्य तथ्य पनि त त्यो भिडियोबाट पनि आयो नि त, छेक्न पर्थ्यो, त्यो गल्ती हो।
भनेपछि छेक्नु हुँदैन थियो भन्ने कुरा।
किनभने आफ्नो होइन, ज्यानभन्दा पनि उहाँले आफ्नो साथीलाई कुनै दुःख पर्यो भने अर्को साथीले साथ दिँदैन र भिडियो खिचेर बस्छ।
भ्लगर भन्दैमा ज्यान त बचाउनु पऱ्यो नि पहिला,
यो हाम्रो चलनै गलत भइरहेछ क्या। एउटा काहीँ झगडा पर्यो भने कुटेर बसेर काहीँ जोगाउन जाने होइन कि फोटो खिचेर भिडियो बनाउँछन्, किनभने भाइरल हुन्छ चक्कर। यो पनि गलत हो।
भनेपछि रमिता हेर्नु हुँदैन त्यसो भए।
रमिता हेर्नु हुँदैन,
तर कुरा के छ भन्दाखेरि यति बेला चाहिँ बाइक चालकहरू निकै फटा हुन्छन्। बाइक चालकहरूले भित्रभित्र भित्र ट्याक्सी र गाडीलाई, कारलाई त दुःखै दिन्छन् भनेर भनिरहेको छ क्या धेरै मान्छेले।
एकदम तपाईँले गलत भन्नुभयो। बाइक चालकले दुःख दिने होइन, गाडी चालकले चाहिँ दुःख दिन्छ। ठिक छ, बाइक चालकहरू सानो ठाउँ स्पेस पाउन नपाई छिराउँछन्, त्यो गलत हो। आफ्नो ज्यान जोखिममा राखेर हिँड्नु त्यो गलत हो। तर गाडीवालाहरूले नि जब सानो सवारीको साधन देखेपछि यति हेप्छन् नि, अधिकांश स्कुटीमा हिँड्ने हामी महिला सबभन्दा बढी पीडित हुन्छौँ। ठुल्ठुलो गाडीहरूले यी के हो र स्कुटीमा हिँड्ने त यी भुसुना हुन् भनेर पेल दिएर अधिकांश मर्ने हामी महिला छौँ स्कुटीमा। यो एउटा गलत हो नि त। सानो साधन साधन होइन र जे चढे पनि आफ्नो हैसियत अनुसार चढ्ने हो। गाडी चढ्ने चाहिँ ठुलो महान हुन्छ, त्यसले कसरी कमाएर लिएर आएको छ थाहा छ, न इलिगल कमाएको छ न लिगल कमाएको छ। तर गाडी चढ्ने मै हुँ भनेर सान देखाएर सानो साधन चढ्नेलाई चाहिँ हेप्छन्। यो प्रवृत्तिको चाहिँ अन्त हुनुपर्छ, नगर्नु।
भनेपछि धनको घमण्ड, म धनी हुँ भनेर कसैले हेप्न पाएन त्यसो भए।
धनको र रूपको घमण्ड कसैले नगरे हुन्छ। बैंसमा त स्याल पनि घोर्लिन्छ, राम्री छु म जस्तो कोही छैन भनेर रूपको घमण्ड नगर्नु र पैसाको घमण्ड नि गर्यो भने त्यो मान्छे जस्तो निच र गिरेको नि कोही पनि हुँदैन।
केही महिना अगाडि नि त्यही एउटा कार चालकले फेरि बाटोमा हिँड्दै गरेको वृद्धलाई ड्याङ्की ड्याङ कुटेको भाइरल भएको थियो क्या भिडियो। यो जम्मै कार चालकले मान्छेलाई कुट्दो रहेछन् कि भन्ने भाष्य पनि खडा भइरहेको छ क्या अहिले।
हजुर हजुर, उनीहरूलाई कस्तो भने पैसाको घमण्ड, कार चढ्ने त ठुलो मान्छे म जस्तो भन्छन्, अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् म आफै म पाइ भन्ने, कार हामी चढ्छौँ नि, खै त हामी त त्यो घमण्ड गर्दैनौँ। त्योभन्दा पनि हेर्नुहोस् न, एउटा महाराजगञ्जमा देख्नु भएन, साली र भिनाजु गए बेला सालीलाई देखाउनलाई भिनाजुले एउटा माग्नेलाई कसरी पिटेन होइन, चिसो छिडीमा अहिले रात काट्दैछन्।
त्यही भन्दैछु मैले, हो रात काट्दैछन्, दिन काट्दैछन्।
त्यसैले गर्दा नि धनको र रूपको घमण्ड कसैले नगर्दा हुन्छ। धन सबैसँग छ, कसैले एक्सपोज गर्छन् कसैले गर्दैन, यति मात्र फरक हो।
तर त्यहाँनिर कुटाइ खाएका बाइक चालकहरू, राइडरहरू, भ्लगरहरूको त सपोर्टमा प्रहरीले ती व्यक्तिलाई पक्राउ पनि गरेका छ। चिसो सिटीमा अहिले आनन्दले सजाय भोग्दैछन्।
हजुर हजुर,
तर कुरा के भन्दाखेरि बाइक चालक ती राइडरहरूलाई चाहिँ के भनेको छन् भने अहिले यी राइडरहरू, यी भ्लगरहरूको चाहिँ निकै बिगबिगी छ क्या। यिनीहरूले भ्लग बनाउने, कन्टेन्ट बनाउने चक्करमा चाहिँ यिनीहरूले चाहिँ दुःख दिन्छन् अरू चालकलाई, कार चालकलाई, अरू जनतालाई भनेर चाहिँ आलोचना भइरहेको छ कि तपाईँलाई कसरी हेर्नुहुन्छ?
आलोचना भन्दा पनि उहाँ जसले ओभरटेक गरेको छ, ओभरटेक गर्ने मान्छेले गलत गरे कि सिधा हिँड्ने मान्छेले गर्यो? भ्लगर त उहाँहरूले खिच्दै थियो कि कारको खिच्दै हिँड्यो र ओभरटेक गरेर आउने अनि आएर ज्याम ज्याम अर्का छोरालाई पिट्न पाइन्छ त? कहाँको नियम हो? कानुन आफ्नो हातमा हो? कहाँको हो? नातावाद कृपावाद हो? यसकै अन्त्य गर्न भन्नाले त अब पहिलाका नेताहरूलाई स्वतन्त्र बनाइएको हो नि। अब बालेनको सरकार आउँदैछ, अब कानुन बराबर सबैलाई।
तपाईँलाई के लाग्छ यस्ता घटनाहरू के यति बेला मात्रै हुन्थे? मतलब यस्ता घटनाहरू कार चालकले बाइक चालकलाई कुट्ने घटनाहरू, दम्ब गर्ने, घमण्ड गर्ने, दबाउने घटनाहरू के यो मात्रै थियो होला? किनभने यिनीहरू त भ्लगर थिए र भिडियो सुरक्षित भयो।
हजुर,
भिडियो नबनाउने सामान्य मान्छेहरूलाई त कति कुटाइ खाओला नि खाओला भन्न सकिन्छ सकिँदैन होला कि नहोला?
कति खाछन्, एकदम नै कति कुटाइ खान्छ, एकदम नै हुन्छ। किनभने उहाँहरूको घमण्ड क्या, कार चढेपछि म जस्तो अरूले तपाईँ भन्नु पर्दैन, उहाँहरू म पाइ हुन्छ। ओहो म त कार चढ्ने, यस्ता मोटरसाइकल चढ्ने, यस्ता साइकल चढ्ने त यिनीहरू भुसुना हुन् भनेर जुन ठुल्ठुला नेता भनाउँदाहरू थिए नि पहिलाका 36 वर्षे, हो त्यही नेता जस्तो यिनीहरूको सोच, यिनीहरूको घिनलाग्दो सोचले गर्दा नि आज गएर चिसो छिडीमा बस्न बाध्य भइरहेछन्। यस्ता व्यक्तिलाई कानुनले नि कडा सजाय दिनुपर्छ धनको घमण्ड गर्नेलाई।
एउटा कुरा नि, पढ लेखा मान्छे योभन्दा अगाडि कुटे, आफैले कुटेका ती कुट्ने मान्छे चाहिँ विद्वान थिए अरे, इन्जिनियर कि के भन्ने थिए अरे, अनि अहिले पनि कार चढ्ने मान्छे धनी सम्पन्न पढ लेखा मान्छेले गरिबलाई हेप्ने, यो पढाइ भन्ने चिजले त दिमाग फुर्दो रहन्छ कि क्या हो भन्ने के बुझ्ने हामीले अब?
होइन, पढेर मात्रै भएन क्या, हरेक कुरा नि घमण्ड तोड्नु पर्यो, पढेर मात्र हुँदैन, पढ्नु पनि पर्यो। त्यही पढ्यो क्या अब, एहे मैले त घमण्ड, धनको घमण्ड गरेर म चिसो छिडीमा जानु पर्यो भन्ने कुरा पाठ चाहिँ सिक्यो जस्तो लाग्यो अब चाहिँ।
यति बेला नि ट्राफिक प्रहरीहरू कुटिने जनताबाट, फेरि जनताले ट्राफिक र प्रहरीलाई पनि मुक्कै मुक्काले हान्ने, यो स्थितिबाट चाहिँ समाजलाई सभ्य समाजमा लाने काम अब बन्ने बालेन सरकारले गर्ला कि नगर्ला?
हजुर, अब कस्तो भने यो पहिला यो अब ट्राफिक कुट्ने, प्रहरी कुट्ने यो गलत हो। उहाँहरू सुरक्षा दिन पाएको मान्छेले यहाँ त अहिले कानुनै छैन जस्तो भयो क्या। जब जेनजीको आन्दोलन भयो, बिचरा ट्राफिकहरू घाममा बसेर हाम्रो सुरक्षाको लागि एक्सिडेन्ट हुन्छ कि भनेर उहाँहरू यस्तो धुलो धुवाँ खाएर बसिरहनु भएको छ, नियम कानुनै नमानिदिने। अहिले त राजा राँगो फुकेको भन्छन् नि, जसले जे गरे नि भएको छ, यो गलत हो। अब बालेन सरकार आएपछि चाहिँ एकदम सबै स्मुथ हुन्छ भन्ने चाहिँ आश चाहिँ गरेको छौँ।
तपाईँले बिचरा घाममा उभिएर ड्युटी गरेका ट्राफिक
आलुको बोरामा एक दुईवटा आलु कुहियो भनेर सबै कुहिन्छ। उहाँहरूले कति सुरक्षा दिनुभएको छ नि। पुलिस अगाडि भयो भने जनताहरू डराउँछन् भनेर उहाँहरूले कडा गरेको। आफू नियममा हिँड्न सिक्नु पर्यो नि त। आफूलाई चाहिँ हत्त न पत्त म गाडी चालक, म के अरे बाइक चालक भनेपछि नियम विपरीत हिँड्ने अनि ट्राफिकहरूलाई गाली गरेर हुन्छ त?
के रवि लामिछानेले सुरक्षा निकाय र प्रशासनलाई के चुस्त दुरुस्त बनाउलान्, जनसेवामुखी बनाउलान्? किनभने उनी दुईजना गृहमन्त्री भइसकेका मान्छे हुन् नि त।
बनाउनै पर्छ। हामीले आश गरेकै त्यही छौँ, हामी आश गरेकै त्यही आश गरेका छौँ। सबैलाई नियम कानुन बराबर गरेर नियममा हिँड्न पर्छ होला। भोलिदेखि ट्राफिक, विदेशमा ट्राफिकहरू प्रहरी बाटोमा बस्छन्, हाम्रो देशमा मात्र। किनभने हामी नि आफू नै नियममा हिँड्दैन, आफू नै नियम विपरीत काम गर्छौँ, त्यही भएर त यस्तो गन्दागोलो भइरहेछ नि। अनि बाटैमा पिँड दिने, कति घमण्ड, पैसाको घमण्ड, पावरको घमण्ड, यही अन्त्य गर्न भनेर अहिले आएर नयाँ हामीले सरकार बनाउन खोजेको हो र नयाँलाई साथ दिएको हो।
होइन, रवि लामिछानेको अथवा बालेनको सरकार आउन बित्तिकै दुर्घटना हुँदैन, एकले अर्कालाई कुट्दै कुट्दैन भन्नु पनि त अलिक बढी आशा होला फेरि।
एकदम नै गलत हो, एकदम नै गलत हो। हेर्नुहोस्, यो हुने कुरा हो। हामी नेपाली जनता आफू चेन्ज हुनुपर्छ। सबै नेताहरूले गएर घर घरमा गएर घाँटी न्याक्ने होइन नि त, आफूबाट पनि आफू स्फूर्त तरिकाले चेन्ज हुन पर्यो नि त। ओ हामी नियममा हिँड्नुपर्छ भन्ने ज्ञान हुनु पर्यो नि त। मसँग पैसा छ, मसँग फलानु, मेरो बाउ, मेरो हजुरबाउ मेरो सांसद छ, मन्त्री छ भनेर यो घमण्डले गर्दा बढी एक्सिडेन्ट पनि भएको हो। किनभने आज हामी नराम्रो काम गर्यो, भोलि हामी छुट्टी नपाइहाल्छौँ। पैसा हामीसँग जति नि छँदैछ।
नेताको पावर, पैसा, धनको घमण्डले गर्दाखेरि ट्राफिक नियम आफै उल्लङ्घन गर्ने, ट्राफिकले चिट नकाट्ने त्यो प्रवृत्तिको अन्त्य हुन्छ कि हुँदैन?
अन्त्य गर्नै पर्छ। कुनै पनि ट्राफिक बिकाउ हुनु भएन। पैसा पाएर खुसुक्क खल्तीमा पैसा हालिदियो भने त्यो मान्छेलाई उपाउने, त्यसको अन्त्य पनि गर्नै पर्छ। र सिसी क्यामेरा हरेक ठाउँमा राख्नु पर्यो। सिसी क्यामेराबाट पनि यसको पनि निवारण हुन्छ।
भनेपछि अब ठुला मान्छे मेरो मान्छे चिनिया छ भनेर चिट नकाट्ने हुँदैन त्यसो भए।
त्यो त्यस्ता दिन गए। अब मेरा मान्छे फलानु, मेरो मान्छे ढिस्काना, म जसलाई जे गरे नि हुन्छ, म भोलि निस्किन्छु भने अब त्यस्ता दिन गए।
कसरी गयो भन्ने बालेनकै मान्छेले भोलि बिहान ट्राफिक नियम उल्लङ्घन गरेर मलाई म त बालेनको मान्छे भन्यो भने ट्राफिकले छोडिदिइहाल्ला, फेरि
अब म नेताको ठुलो मान्छे, ए त्यस्तो भयो भने त बालेनजीलाई मात्र होइन, जो मान्छे कोही मान्छेले चाहिँ बालेन भनौँ नि या रवि भनौँ, ट्राफिक ट्राफिक हुन्छ, नियम नियम हुन्छ, सबैलाई बरोबर कारबाही हुनैपर्छ।
कारवाही हुन्छ त्यसो भए। अब त्यो माथिवालाको पावर लाग्दैन त्यसो भए।
पावर चल्नेवाला छैन र कोही पावरमा बिकाउनेलाई पनि कारबाही हुनुपर्छ, एउटै एकदम बरोबर।
भनेपछि तपाईँ हामी सबै एउटै। तपाईँ यो कार चालकको फन्दामा तपाईँ कसरी पर्नु भएको छ अथवा उनीहरूले चाहिँ तपाईँलाई पेलेको घटना तपाईँसँग छ कुनै?
अब घटना त हेर्नुहोस्, म अस्ति भर्खर मैती देवीमा छोरा र आमा छोरा गइरहेको थियौँ। हाम्रो पनि गल्ती छ है, गल्तीलाई म गल्ती पनि स्वीकार्छु। 5 मिनट मोटरसाइकल राखेर एउटा टी सर्ट किन्न भनेर भित्र छिरेको थिएँ, आएर ट्राफिकले चिट काट्यो। त्यसपछि सर मान्छे यहीँ छौँ हामी भन्दा भन्दै पनि तपाईँ के अरे बाइकमाथि चढिरहनु पर्थ्यो, तपाईँलाई नकाट्ने हो भने चिट नकाट्ने हो भने होइन भने तपाईँले यहाँ राख्न पाउनुहुन्न भने चिट काट्यो। क्लास लिएर 500 रुपियाँ तिरेर बाइक लिएर आउनु पर्यो, पर्दैन।
क्लास लिनुभयो नि त, अब क्लासले चिट काट्नु पर्दैन त्यसो भए। अब
किनभने कानुनमा सबैलाई बरोबर हुन्छ, हामीले केही बोल्न पाएनौँ, नत्र झगडा गर्न सक्थेँ नि त म पनि, म नि पावर देखाउन सक्थेँ, मेरो रवि लामिछाने मेरो फलानु, म बालेनको मान्छे या म केपी शर्मा ओलीको मान्छे भनेर नि मैले पावर लाउन सक्थेँ नि। बदलिने भने आफूबाट हो।
हस्, thank you so much.
हस् त।